आज यो सोसियल मिडियामा यो च्यानलमा मेन आउनु उद्देश्यका कारणहरू चाहिँ के छ भन्दाखेरि जुन हिजो मिति 2/9 धोत्रिया रङबुल धोत्रिया जोनलाई लिएर जुन समर्थन कार्यक्रम रङबुलको सार्वजनिक भवनमा बि जी पि एम समर्थन कार्यक्रम सम्पन्न गर्नुभएको थियो, त्यही सिलसिलामा आज हामी रङबुल धोत्रिया जोनबाट coordinator, joint coordinator, GP committee अनि बुथ कमिटीका प्रतिनिधि खाली लिएर आज हामी त्यही विषयलाई लिएर आज यो प्रेस वार्ता गर्न गइरहेछौँ। विशेष हुनु त हामी मिडियामा कम आउने गर्छौँ, किनभने हामी काममै व्यस्त हुने कारणले गर्दाखेरि, तर बाध्य बनाउँछ साथीभाइहरूले कतिवटा कुरोमा। र आज त्यही सिलसिलामा हामी बोल्नु पर्दाखेरि 180 घरले आई जी जे एफ छोडेर समर्थन गर्नुभयो भन्ने विषयमा चाहिँ हामी रङबुल धोत्रे जोनका प्रतिनिधि आई जी जे एफ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको प्रतिनिधि चाहिँ यो विषयलाई चाहिँ हामी एकदमै खण्डन गर्छौँ अनि विरोध गर्छौँ। हेर्नुहोस्, आजको दिनसम्म सत्ता सम्हालेर बस्नुहुने, व्यवस्थामा हुनुहुने अनित थापाको पार्टी बि जी पि एम, उहाँहरूको जिम्मेवारी बन्छ है, सब कुरो काम गर्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने। फेरि उनीहरूको मुद्दा पनि छैन, गोर्खाल्यान्ड हाम्रो मुद्दा केही होइन, हाम्रो डेभलपमेन्ट भनेर आएपछि उहाँहरूको सर्वस्व यो क्षेत्रलाई विकासमूलक काम गरेर विकसित गर्ने जिम्मेवारी उहाँहरूको हुन्छ भने फेरि 4 वर्ष 10 महिना अवधि उहाँहरूको भोट सकिएर 4 वर्ष 10 महिना पुग्छ। अब 2 महिना पछाडि कोड अफ कन्डक्ट लाग्छ होइन। कोड अफ कन्डक्ट लाग्ने बेलामा चाहिँ फेरि लाटा सिधा गाउँ बस्तीको, कमान बस्तीको लाटा सिधाहरूलाई लिएर फेरि राजनीतिक प्रोपोगान्डा यहाँ सुरु हुन्छ। तपाईँहरूको बाटो बनाइदिन्छु, हल बनाइदिन्छु, इत्यादि बनाइदिन्छु, कसको झोडा कसैको वाल के इत्यादि बनाइदिन्छु भन्ने प्रोपोगान्डामा फेरि हाम्रो मान्छेहरू बुझेर हो कि नबुझेर हो त्यही खाडलमा नै पस्नु खोज्छ। हुनु त हाम्रो मान्छेलाई पनि भन्नु के, अहिलेको जमानामा कमान बस्तीमै बस्ने मान्छेहरू पनि खेती किसान कमान कति टिपे तापनि एन्ड्रोइड फोन, सोसियल मिडिया सबैले हेर्नुहुन्छ, सही के हो गलत के हो भनेर छुट्याउनु पनि हुन्छ। सबै कुरो थाहा हुँदा हुँदा पनि फेरि गल्ती काम फेरि स्वयं आश्वासनमा नै उहाँहरू पर्न जान्छ। यो चाहिँ विडम्बना हो पहाडको। यो प्रोपोकान्डा, यो जुन स्थिति पहाडको बनाएको छ, पहाडको राजनीतिक स्तर घटेर कहाँसम्म पुगिसक्यो। अब गोर्खाल्यान्ड मुद्दा सुद्धाको त कुरै छोडिदिउँ होइन, यस्तो स्थितिमा पनि हाम्रो पहाडको जनताहरू बाँचिरहेको बेलामा यो प्रोपोकान्डामा किन पर्छ, यो अचम्मित हुन्छु हामी। र विशेष हामी मेन पोइन्टमा जान्छौँ। 180 घर र अन्य त लेखेको छ, तर कसै पार्टीको मेन्सन नभएको कारणले चाहिँ हामीले विशेष आज मिडियामा आएर खण्डन गर्नुको विषय चाहिँ त्यही रहन्छ। आई जी जे एफ को दुईजना मान्छे चाहिँ हामी विशेष नाम तोकेर नै भन्नु चाहन्छौँ। एउटा अर्पण तामाङ हुनुहुन्छ र एउटा हाम्रो विकास भाइ हुनुहुन्छ। अन्य चाहिँ हामी चिन्दिउनौँ, कता पार्टीमा थियो के थियो, या उनीहरूकै पार्टीको मान्छेलाई लिएर झन्डा थमाएर यो प्रोपागान्डा गरेको, या कतिजना जेएनएलएफको साथीभाइहरूको अनुहार चाहिँ देख्यौँ, जेएनएलएफको समर्थकहरू थियो, त्यसमा कोही दुई मत छैन। तर आई जी जे एफ को जुन नाम मेन्सन हुँदाखेरि चाहिँ हामीलाई चाहिँ यसको चाहिँ कडा विरोध गर्छौँ। हाम्रो सङ्गठन रङबुल धोत्रे जोनमा एकदम सक्रियसित काम गरिरहेको छ, अडिग छ र आफ्नो जाति माटो केही नछोड्ने हामी भन्ने हाम्रो जुन मुद्दा छ त्यही मुद्दालाई लिएर अगाडि आजको दिनसम्म हामी खडा छौँ। आज पिटी भेषमा देख्नुहुँदैछ, हामी श्रमदानबाट नै अगाडि आएर यो प्रेस बाइट गर्ने बाध्य बनाएर चाहिँ आज श्रमदानबाट निक्लेर आज यो बाइट गरिरहेको छौँ। भनेदेखि यस्तो खालके घिनलाग्दो पहिलाको त्यो पुरानो यो प्र्याक्टिसहरूलाई लिएर प्रोपोगान्डा नगर्नुहोस्। अब हाम्रो जनता पनि सचेत हुनुहोस्। अब कति यो भुल भ्रान्तिमा पर्नुहुन्छ, कति आश्वासनमा पर्नुहुन्छ।
यस्तो इलेक्सन पहिला जिटी इलेक्सनमा पनि आश्वासन दिएकै हो त, कसको के बनाइन्छु, कसको टोइलेट बनाइन्छु, बाटो बनाइन्छु, फेरि आफ्टर that त्यो फेरि पञ्चायत इलेक्सन आयो, कसको हेन बनाइन्छु त्यहाँ कतिवटा नरिवल फुटिसक्यो र पनि आजको दिनसम्म हाम्रो मान्छेले किन बुझ्दैन? फेरि एमएलए इलेक्सन आउँदैछ, 4 वर्ष 10 महिना हराउने पार्टी 5 वर्षको अवधिमा 4 वर्ष 10 महिना हराउँछ। 2 महिना अगाडि अब कोड अफ कन्डक्टहरू सुरु हुन्छ, केही कुरोको पनि यो प्लानहरू स्याङ्सन हुँदैन, हुने कुरो पनि होइन, गर्नेवाला पनि छैन भन्दा भन्दा पनि किन खाडाल्नु खोज्नुहुन्छ? अचम्म त यो लाग्छ। ज कि यत्रो पहाडमा स्वच्छ हृदयले जुन आफ्नो जाति र माटो पनि नछोड्ने भन्ने उद्देश्यले अजय एडवर्डले जुन क्षेत्र क्षेत्रमा काम आज गरिरहनु भएको छ, तपाईँहरूलाई यो देख्दैन, सोसियल मिडियामा हेर्नु हुँदैन। यस्तो व्यक्ति विशेषलाई जो चाहिँ जन्मिँदै सुनको चम्ची लिएर आउने मान्छे, जो चाहिँ नेता भएर म कमाउँछु भन्ने उसको चाह पनि छैन, त्यस्तो मान्छेलाई हामीले उहाँलाई राम्रो जग्गामा पुर्याउनु सक्यौँ भने यो सचेत मान्छे, एउटा शिक्षित व्यक्ति उहाँलाई त्यो जग्गामा हामीले पुर्याउनु सक्यौँ भने यो पहाड तराई डुवर्सदेखि लिएर गोर्खे सन्तानको भविष्य कतै न कतै उज्जवल हुन्छ भन्ने त झिनो आशा त राख्नुहोस्। देख्नुभयो त 8-10 वर्ष भयो त यिनीहरू नोमिनेट र इलेक्टेड भएर आएको, के काम चाहिँ गर्यो? फेरि मुद्दा पनि उहाँहरूको सिधै छ डेभलपमेन्ट। के डेभलपमेन्ट गर्यो? डेभलपमेन्ट भएको छ, विशिष्ट उहाँहरूको प्रतिनिधि नेताको व्यक्ति विशेषको डेभलपमेन्ट भएको छ, अन्य के भयो? र विशेष अब यही सन्दर्भमा बोल्दा बोल्दा हामी प्रभास्कर ब्लोनको विषयमा पनि बोलिहाल्छौँ। यो प्रभास्कर ब्लोन सर पेसाले त शिक्षक हो, घुम जोरङला समष्टिको सभासद, जसले हिजोको मिटिङमा बोल्नु हुँदै थियो कि रेजिस्ट्रेसन नभएको पार्टी थारे गाई हरे, दुना दुध दिने गाईको पछि पो लाग्नुपर्छ भन्ने उहाँको जुन वक्तव्य छ, यसको चाहिँ हामी कडाभन्दा कडा विरोध गर्छौँ। ऊ चाहिँ कहाँबाट उम्रेको हो? यो बर्खामा पलाएको च्याउ हो ऊ? ऊ चाहिँ कहाँबाट आएको? हरि सेतो झन्डा अजय एडवर्डको आशीर्वादमा, फाइनेन्सियली सपोर्टमा आज सभासद भएर निस्किएर त्यही आफ्नो उकालो फर्केर फेरि थुक्ने मान्छेको विश्वास गर्ने मान्छेले आँखा अगाडि काम क्रियाकलाप त आँखा अगाडि छ त हौ नेतृत्वहरूको, कसरी विश्वास गर्नुहुन्छ हौ तपाईँहरू? यही कारणले होसियार गर्छौँ हामी प्रभास्कर ब्लोन सरलाई। हामी रङ्बुल धोत्रे जोनबाट उहाँहरूलाई एकदम अहिले पनि भन्दैछु, होसियारी बसिदिनुहोस्। यो खालके वक्तव्य गोर्खा जातिलाई भुल भ्रान्तिमा पार्ने, मिसअन्डरस्ट्यान्डिङ गर्ने वक्तव्यहरू चाहिँ विशेष नदिनुहोस्। हो, पार्टी आफ्नो आफ्नो छ, विचार आफ्नो आफ्नो छ, भाइचारासित हिँड्नुहोस्, आफ्नो राजनीति आफूले गर्नुहोस्, पार्टी आफ्नो गर्नुहोस्, तर कसैलाई दोस्याएर कसैलाई होच्याएर आफै म चाहिँ राम्रो भन्ने खालके यो खालके तपाईँहरूको वक्तव्य चाहिँ पेस नगर्नुहोस्।